कोरियन भाषा सिक्ने क्रममा अयो आयो यानि कि इन्फर्मल पोलाइट वर्ड सिकाइन्छ र के भनिन्छ भन्दाखेरि जुन कुनै कुरामा पनि अयो आयो लायो भने चाहिँ पोलाइट हुन्छ। तिमी चाहिँ जुन कन्भर्सेसनमा पनि अयो आयो लाइदेऊ न त, यो लगाइदिएर बोल न त भन्ने कुरा चाहिँ धेरै फैलिरहेको हुन्छ। तर यो चाहिँ 100% राइट चाहिँ होइन है। फर इक्जाम्पल the word मोल्लायो, यदि तपाईँले कोही ठुलो मान्छेलाई मोल्लायो भन्नुभयो भने it will be consider as a rude है त, एकदमै रुड हो त्यो चाहिँ। किन भन्दाखेरि चाहिँ त्यो डाइरेक्टली बोलेको भएर। यदि तपाईँले एक्कासी डाइरेक्टली केही पनि कुरा कोही ठुलो मान्छेसँग बोल्दै हुनुहुन्छ भने तपाईँले यो अयो आयो जे लगाएर बोले पनि त्यो चाहिँ रुडमा गनिन्छ। जस्तै कसैलाई अर्डर गर्नुहोस् न भन्दाखेरि चाहिँ छुमुन हाँसे हो भन्नुभयो भने चाहिँ त्यो पनि मान्छे व्यक्ति हेरेर चाहिँ त्यो चाहिँ रुड हुने कि पोलाइट हुने भन्ने कुरा हुन्छ। र यदि तपाईँले त्यसमा पनि छुमुन हेजुसे हो भन्नुभयो भने चाहिँ त्यो चाहिँ अलवेज बी पोलाइट हुन्छ। सो यस्ता कुराहरू चाहिँ एकदमै ख्याल गर्नुहोला भाषा बोल्ने क्रममा है त।